पछि भेट्नलाई।
अनि यो आइमाई त कस्तो रहेछ भने हेर्नु न, आफ्नै छोराको विरोधीहरूसँग मिल्न जाने आइमाईले अनि ससुरालाई होइन।
यस्तो हो फेरि बाबु, यता सुन्छु, यता मिटमा बसेन एकछिन, पुरा यस्तो हो फेरि। हामीले यो कुरा पनि कोटाउनु थिएन, बाबुलाई पनि मतलब हुन्थेन बिचरा है, यो कुराहरू केही आउँथेन सोसियल मिडियामा। उहाँले हो बाबुलाई नचाहिँदो कुरामा मुद्दा हालेको, त्यो त टर्चर दिइराखेको, भित्रभित्र टर्चर दिएको त कसैलाई थाहा थियो त? यहाँ हामी कसैलाई थाहा थिएन नि त। उहाँले जब मुद्दा हाल्यो त्यहाँबाट ए यो भित्रभित्र टर्चर गर्दो रहेछ बाबुलाई भन्ने थाहा भयो। त्यहाँबाट फेरि लाइभमा आएर मेरो बुढा देखाइदिए। अनि फेरि कुनै मैले छोरालाई यति भर ए कुन केटा, त्यो केटाको पहिला सुरु सुरुको लाइभ हेर्नु, म 9 ठाउँमा स्कुल पढेको छु भनेको छ क्या। कुन बच्चा 10 क्लास पढ्नेसम्म 9वटा स्कुल फेरेको हुन्छ? त्यो विचार गर्नु त, कसैले 9वटा स्कुल फेरे हुन्छ? अनि यो कुसुम भान्जी हजुरलाई पनि त्यहाँ मतलब के हेर, आफ्नै भान्जालाई त त्यहाँ मतलब खिचेर हट्यो, तपाईँ झन् पढ्ने भान्जी हो के मतलबले राखेको छ, निस्किनुहोस् हजुर, घर जानुहोस्, आमा बाबु भएको ठाउँमा जानुहोस् है। नानु नस परेको भन्छ, लुगाको एड गरेर बस्छ क्या यस्तो? त्यो 1-2 हजारको लागि लुगाको एड गरेर बस्या है तपाईँ? हँ? नस परेपछि त जागिर खानु पऱ्यो नि कान्छी।
पतली कमर, पतली कमर तेरी कमर।
नस परेको रे बाबु। यो अभिषेक खड्का फेरि के भन्छ, म इन्जिनियर हो अरे, इन्जिनियर अरे, ट्याप ट्याप गरेर बस्छ, ट्याप ट्याप गर्दै।
होइन, कन्टेन्ट हो उसको, अभिषेकको कन्टेन्ट हो क्या। कुसुम कुँवर भनेको अहिले चाहिँ अभिषेकको कन्टेन्ट भइरहेको।
यो विनोदलाई झारिदियो कि केही बोल्दैन घरिया।
अब आफ्नै भान्जीले त्यस्तो गर्यो भने यो त झन् पढ्ने भान्जी हो, पढ्ने भान्जीलाई कति मतलब कि भान्जा भान्जी पाल्यो भनेर सोसियल मिडिया देखाउने, आखिर त सबै लुट्नेको रहेछ त। आफ्नै भान्जाको 3 रोपनी दुआना भनेको यहाँको कुरा हो। आमामा, म त साँच्चै हिजो अस्ति मैले थाहा पाएदेखि त म त निदै नलागेको। ओहो ल ल बेचे अरे, कमसेकम 1 रोपनी राखेर 2 रोपनी बेचेर खाए नि हुन्थ्यो नि त। कि त्यो बेचेको भएर कुनै ठाउँमा एउटा घर लिइदिइराखे नि हुन्थ्यो। तिनै रोपनी बेच्नु पर्ने त थिएन त नाटक खेलाउन र माइतीलाई ओसार्नुलाई।
अनि अझ स्ट्रगल गरेको मैले, सिङ्गल ममले कसरी हुर्काएँ मैले, कसो गरेँ अरे। अरे यार, बुढोको पेन्सिल आयो, बुढो मर्दा उपदान आयो, त्यो माथिबाट भएन, त्यत्रो जग्गा बेचेर घिचेको छ। अनि भुत्राको गरे त्यसले स्ट्रगल के को स्ट्रगल हो? कस्तो कस्तो कुरा गर्छ यार आइमे यार, लाज शरम नहुने यार।
लाज हुनु। आज कि आजको टिकटक देखेन, त्यो मान्छे को रहेछ, स्क्रिनसट लिएर राख न, अनि पछि त्यही हुन्छ त्यसको बुढा।
छ्या, 16 वर्षको आइमे जस्तो मस्केको यार, मस्किन पनि छ्या।
हो, त्यसलाई देखाएर है फेरि भिडियो पनि है, याद गर्यो। म त के गर्छ भने यसो निहुरेर हेरेको त त्यो मान्छेलाई देखाउँदै मस्किएको क्या। आमामा, यसरी मस्काएको त्यो मान्छे पनि फसिन्छ कुन दिन, फेरि त्यसलाई पनि रेप केस हालिदिन्छ त्यसले पैसाको लागि रिजाल्ला जस्तो।
कक्षा 11 कक्षामा पढ्दाखेरि हो त्यसरी मस्किन्थ्यौँ कि आज मैले यसो हेरेको मसक मसक मस्केको छ यार। साला यार, चारटा बुढो फेरिसक्यो, त्यो माथि नाटोसँग मस्किरहेको छ भिडियो देखाएर यार राणीलाई।
मलाई हाँसो लाग्यो भने त्यो हेरेर सबैले हेऱ्यो, कस्तो हाँसो लाग्यो मलाई त। आमामा, अझ भिडियो उसलाई देखाउँछ क्या, उतातिर देखाएर है ल कि आमा, म त यतै हाँसो लाग्यो त्यसलाई देखेर।
कसको भिडियो आन्टी?
आज चाँदनीको त्यो ट्विटर हेरेछ नि, एउटा केटालाई देखाएको छ, म दुईचोटि देखाएको छ, दुईवटा भिडियोमा देखाएको छ। अनि ऊ गीत पनि त्यस्तै भनेको छ कि।
के भयो के? जस्तै हाम्रो अघि हाम्रो के अरे मल्ला
दाजु त्यस्तै क्या।
होइन, अघि अस्ति हो छोडादिएको कुराहरू होइन, त्यो मल्ला दाजु अघि आएर हाम्रो लाइभमा आएर बोलेकोहरू चाहिँ युट्युबमा हालेको होला पनि होला होइन, त्यो क्लिप क्लिप गरेर हाल फेरि त्यो। तर हाम्रो त युट्युबमा पनि खतरा हामीलाई सपोर्ट गरेको छ है ब्रदर, thank you brother है। जुन चाहिँ के राई भन्ने थियो, मलाई उहाँलाई चाहिँ एप्रिसिएट गर्नुपर्ने छ, किनभने उहाँले चाहिँ मेरो ब्रदरको चाहिँ एकदम राम्रो पोजिटिभ त्यो गरेर चाहिँ हाल्नु भएको छ कि है। इभन हामीलाई त्यो तपाईँले के कमाउनु भयो, तपाईँले ए भ्युज गयो भने हामी त जेलस गर्ने मान्छे होइन। बिके राई एक्ज्याक्टली, बिके राई ब्रदर। अनि एउटा अर्को आइडी पनि छ, 4-5वटा आइडी छ हाम्रो सपोर्टमा रहेछ कि टिकटक के अरे युट्युबमा चाहिँ के बिके राई भन्ने ब्रदरले हाल्नुभएको छ। उहाँको चाहिँ धेरै गएको छ भ्युजहरू यताउता गएको छ। अनि अर्को पनि छ एउटा आइडी, अर्को एउटा आइडी पनि छ, तिन चारवटा छ हाम्रो फेभरमा उनीहरूले सपोर्ट गरिराखेको छ कि। जस्तै हामी जे बोले पनि, जस्तो बोले पनि, जे गरे पनि उहाँले त्यो ठ्याक्क त्यो हाल्ने बेलामा इभन त्यो नेगेटिभ कमेन्टहरू हटाइदिने होइन, पोजिटिभ कमेन्टहरू मात्र राख्ने त्यो गर्नुभएको छ। धन्यवाद, रेस्पेक्ट छ ब्रदरहरूलाई, सपोर्ट युट्युबमा सपोर्ट गर्नुभएकोलाई पनि धन्यवाद। र यो अघि एसपी मल्ला आएर बोलेको चाहिँ खतरा, अनि ठ्याक्क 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 अनि त्यो ठ्याक्क खतरा त्यो ऊ राखेर राख्नु, अनि टक्क जान्छ, 2-3 लाख भ्युज मजाले जान्छ।
राखिदिनु न युट्युबको, राखिदिनु न।
पार्दैन छ होला, हेर्नुपर्छ त। पार्दैन, त्यस्तो भन्दैन, सब्सक्राइब भन्नु पर्दैन, आफै हेर्ने मान्छेले हेरिहाल्छ नि। तर त्यो गरेकोलाई चाहिँ एप्रिसिएट, त्यसलाई चाहिँ एप्रिसिएट नै छ, रेस्पेक्ट छ है। त्यसलाई चाहिँ रेस्पेक्ट नै गर्नुपर्छ, किनभने उहाँहरूले हामीले जे बोले पनि जस्तो बोले पनि एउटा युट्युबमा चाहिँ हालेर युट्युब टिकटकमा खासै हुँदैन मान्छेहरू, युट्युबमा हेर्छ, इन्डियाको मान्छेले हेर्छ, जताततिको मान्छेले हेर्छ नि त होइन। युट्युबमा नेपालमा युट्युब ब्यान छैन हो। तपाईँले त्यो युट्युब तपाईँको ब्यान, नेपालमा युट्युब ब्यान छ भने त्यसलाई फाल्नु अनि फेरि अनइन्स्टल के अरे इन्स्टल गर्नु, के नयाँ इन्स्टल गर्नु, तपाईँको जिमेल आइडीहरू चेन्ज गर्नु। ब्यान छैन नेपालमा युट्युब। त्यो पहिलाको पुरानो तपाईँको फेसबुकबाट अथवा कुनै पनि जिमेलबाट होला, त्यो भएर नचलेको होला। त्यो पनि खुल्छ, एक दुई दिनभित्रमा खुल्छ, एक हप्तापछि खुल्छ। भिपिएन युज गर्नु न, भिपिएन युज गर्नु। चल्दैन हो र? होइन, एकचोटि अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर पनि चल्दैन ब्रदर?
चलिरहेछ मेरो, तिनवटामा चलेछ, दुईटामा चलेन। अहिले दिउँसोबाट अहिले स्टिल चलिरहेछ है, तिनवटामा चाहिँ चलिरहेछ।
होइन, त्यो डिएनएसबाट गऱ्यो भने, तपाईँको डिएनएसबाट गऱ्यो भने के हुन्छ भने वाइफाई कनेक्सन स्लो हुन्छ। 11 11 एप्सबाट पुरै चल्छ अरे। अनि एउटा ऊ पनि छ, के भन्छ मैले एउटा हाम्रो यहाँ पनि म बसेको ठाउँमा पनि केही पनि चल्छ, जस्तै त्यो च्याटहरू मेसेजहरू चाहिँ हुन्छ कि, तर त्यो कलहरू यता त हुँदैन। त्यस्तोहरू चाहिँ भिपिएनहरू युज गरेर गर्ने हामीले पनि। टर्बो भिपिएन होइन, मसँग एउटा रोक्नु, म हेर्छु के छ मेरोमा। म चाहिँ
मेरोमा त एउटा चलाएको चलिरहेछ, दुईटा पनि चलिरहेछ।
त्यो लुमो, एउटा लुमो भन्ने एलयुएमओ भन्ने छ, त्यो लुमो भिपिएन पनि चल्छ। त्यसमा केही पनि कुनै पनि आउँदैन, त्यो के एड स्याड केही पनि आउँदैन त्यसमा, त्योबाट युज गर्दा पनि हुन्छ। हाम्रो नेपालको त्यस्तै हिजोको दिनमा टिकटक पनि ब्यान भएको होइन र, मान्छेले चलाइरहेको छ टिकटक पनि, दुनियाँ चलाइरहेको थियो त, के हुँदैन। यो रावणले फेरि फाल्टो फाल्टो कुरा सिकाइबस्छ, पेट भिपिएन चलाउनु पर्यो। कसरी पेट भिपिएन चलायो भने तपाईँको आइडी जान्छ, हरेक कुराहरू जान्छ। के को पेट भिपिएन चलाउँछ हो? भिपिएनबाट मान्छेले के के हेरेर बस्छ अनि दुनियाँ दिनमा त्यो इलिगल कामहरू गर्छ। पेट भिपिएन चलाउनु पर्छ कि फसाउने काम गर्नुभएको तपाईँले? युट्युबमा आइसक्यो होइन, आउँछ, आउनुपर्छ। युट्युबमा आएर के भयो त? दादा कलेज छ भोलि अफिस। तिम्रो कलेज सकेन र? थर्ड सिद्धाएन र थर्ड सेमिस्टर भोलि के तिमीहरूको यो साँच्चै नेपालको मान्छेको युट्युब चलेको छैन हो?
भन्दै गरेको भन्दै।
युट्युब होइन, यस्तो गरेर अनइन्स्टल गरेर अनि एकचोटि त्यो पहिलाको फाला होइन, अनि त्यसपछि चाहिँ उ गर। 11 11 सबैभन्दा बेस्ट हो रे हो र? तिमीहरूले त्यो पहिलाको पुरानो त्यो युट्युब च्यानल अनइन्स्टल गर अनि फेरि डाउनलोड गर त चल्छ, त्यसपछि चल्छ। युट्युब फेप एडिबिएम भयो, ओन्ली टिकटक मात्र गाह्रो छ है। अनि यस्तो हो, त्यो तपाईँहरूले त्यो भिपिएन युज गर्नु चल्नु पर्ने त। पहिला पहिला टिकटकहरू त चल्थ्यो त। हाम्रो के अरे, हाम्रो दुर्गा दिदीको केबाट चलाउनुहुन्छ दिदी? तपाईँको युट्युब चल्छ होइन र? डिएनएस सेटिङ पनि त्यो तपाईँहरू त्यो चेक गरेर हेर्नु त, हाम्रो ब्यान भएको बेलामा चाहिँ कसरी डिएनएसबाट अरे। त्यस्तो चेन्ज वाइफाईको डिएनएस चेन्ज गऱ्यो भने चाहिँ हुन्छ। तपाईँ त्यो युट्युबमा भिडियोहरू बनाएर हालेको छ, त्यहाँ गएर सर्च गरेर हेर्नु, हेर्न पाउँछ, चल्छ, मजाले चल्छ। कस्तो कस्तो त्यो एउटा ब्याड वेबसाइटहरू त भिपिएन युज गरेर चल्छ भनेपछि त्यो फेसबुक त्योहरू चल्दैन होला र? कस्तो कुरा गरिबस्छ यिनीहरूले पनि हेर्छ मान्छेले। त्यो पनि त्यो ब्याड ब्याड कुराहरू त, त्यो नेगेटिभ कुराहरू त भिपिएन युज गरेर मान्छे त्यो हेरिराखेको हुन्छ भनेपछि त्यो राम्रो कुरा त चलिहाल्छ नि, किन चल्दैन? नजानेर हो, नजानेर। कान्छी दिदीको भएन, रोक्नु, म तपाईँलाई भोलि सिकाइदिउँला त्यो एउटा त्यो उसबाट।
अनि कुनै भिडियोहरू मैले पाएँ भने त्यो सेयर गरिदिन्छु, त्यसपछि त्यसबाट हेरेर त्यही तरिकाले गर्नु होला। के भयो त अनि आजको हाम्रो कुरा के भयो? खास के कुरा सक्यो? टपिक कन्टेन्ट सध्यो असिद्धि अब?
अब यो खड्का परिवारलाई चाहिँ खबरदार गर्नु छ अब।
नै यस्तो हो, अब यिनीहरूले किन बोलेको छैन भने त सबैले थाहा पाइसक्यो होइन, जग्गा बेचेर खाएको रहेछ जमानामा, दुनियाँ दिवाना गरेर सबैले थाहा पाइसक्यो है। अनि यो टाइम भनेको यहाँ म यो म त्यो, त्यसले यस्तो गर्यो त्यसले यस्तो गर्यो, ए यसले यो गर्यो त्यो गर्यो भन्दा पनि यो भनेको मान्छेलाई स्ट्रङ बनाउने टाइम, मान्छेलाई सपोर्ट गर्ने टाइम हो कि। त्यो त मान्छेले एउटा गर्न सक्ने मान्छेले गरेर देखाउँछ कि। आज सुरु ऊ त खुसी भएर ऊ त दारू खान पनि थालिसकेको छन् आजको। सुन्नुभयो नि, गर्ने मान्छेले गरेर देखाउँछ है, गर्ने मान्छेले गरेर देखाउँछ र तिमीहरू पनि गरेर देखाऊ, गर्न सक्छ भने गरेर देखाऊ। त्यो रिस पनि नगर होइन, दुनियाँ दिवाना नगर, त्यस्तोहरू नगर। मलाई कसैसँग मतलब पनि छैन, मलाई के म पनि छैन, म कसैको मान्छे पनि होइन। मैले जस्ट देखेँ सोसियल मिडियामा देखेँ यस्तो कुराहरू देखेँ, अनि एउटा नेपाल सरकारसँग गुहारेको देखेँ, अनि म अनुसन्धान गर्न थालेँ। म यति फोकटको फाल्टो मान्छे हो होइन, अनुसन्धान गर्नतिर लागेँ। तर कहिलेकाहीँ फाल्टो भएर पनि राम्रो कामहरू पनि हुन्छ भन्ने कुराहरू चाहिँ हो कि। भोलिको दिनमा त हरेक कुराहरू पनि हुन्छ नि। भोलिको दिनमा प्रोडकास्टमा सँगै लगेर लाइभमा प्रोडक्सनमा लगेर इन्टरभ्यू दिनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ गर्ने हो कि।